हेलो फ्रेन्ड, welcome गर्न चाहे वन्स मोर। कसले जित्छ त अब भनौँ न, वर्ल्ड कप अभियसली सबैलाई लाग्यो होला अर्जेन्टिना। सायद मलाई पनि अब चाहिँ अर्जेन्टिनाले नै जित्छ भन्ने प्रसङ्ग मनमा लाग्न थालेको छ। अब स्पेन भर्सेस अर्जेन्टिना छ। अब अर्जेन्टिना एउटा प्रोफेसनल टिम पनि हो, स्पेन पनि हो, तर ओभरअल्ली जनमानसमा के लाग्छ तपाईँ हामीलाई भनेर भन्दाखेरि तिनचोटि विजेता र एकचोटि विजेता सायद अर्जेन्टिना स्पेनले पनि जित्ला अथवा के गर्ला, तर अब मलाई चाहिँ ओभरअल्ली भन्नुपर्दाखेरि अर्जेन्टिनाले पनि जित्छ जस्तो लागेको छ। त वर्ल्ड कपको यो माहौल हेरिरहँदाखेरि जुन अस्तिको एउटा जुन घटना घट्यो त्यसले चाहिँ मलाई नि हल्का फुल्का अब प्लेयर्सहरूप्रति चाहिँ अलिकति भनौँ न, अब त्यस्तो खासै धेरै मन नपराउ पनि होइन म अर्जेन्टिनालाई, तर पनि के भनेर भन्दा हुन्छ नि, खैर ती आफ्नो ठाउँमा छ, राम्रै टिम हो, फेरि जित्छ भन्ने लागेर फेरि होइन नि, फेरि होइन, हामी त गेम हेर्ने हो। त्यो मलाई अरू चाहिँ केही पनि होइन, एउटा मात्र कुरोदेखि चाहिँ लास्टै रिस उठ्यो हो। त्योभन्दा अगाडिदेखि मैले भिडियो बनाएको थिइनँ। त्यो जुन इजिप्टको गेम थियो नि, मलाई त्यो गोल नदिएदेखेर चाहिँ लास्टै रिस उठ्यो हो क्या साथीभाइ हो होइन, अरू त खासै केही पनि होइन, त्यो गोल थियो यार। त इङ्ल्यान्ड भर्सेसको गेम पनि क्लिप्स हेरेको थिएँ, एउटा सिन चाहिँ मलाई बडो रमाइलो लाग्यो, बडो इन्ट्रेस्टिङ लाग्यो, अनि अल ओभर त्यो इन्टरनेटभरि भाइरल छ मेस्सीको रियाक्सन, त्यो बडो इन्ट्रेस्टिङ लाग्यो क्या। त्यहीँबाट चाहिँ भूत सवार भएको चाहिँ हो। भूत भन्नाले यस्तो यस्तो भनेर भन्दा होइन, काठमाडौँको माहौल क्या बिहान क्या फ्रेस छ है, जति जति अब दिउँसो हुँदै गयो अनि क्राउड अनि टाउको दुख्ने टट्टा टुट्टु, बिहान क्या फ्रेस छ क्या। हुन त पानी सानी परेर नि होला होइन, एटमोस्फियरमा ऊ पनि छैन, डस्टहरू छैन होला, पल्युसन छैन, त्यही कारणले गर्दाखेरि त प्रसङ्गमा फेरि लाग्यो त्यो मेस्सीले जुन त्यो रियाक्सन गर्यो नि, त्यो आँखै खोलेर देखाउनु पर्छ होइन, सोबाट यस्तै रियाक्सन होला होइन। यो रियाक्सन एउटा बडी ल्याङ्ग्वेजले के भन्छ भनेर भन्दाखेरि हेरौँला पत्तलाई भने जस्तो लाग्छ मलाई होइन। बडी ल्याङ्ग्वेजको आधारमा हेर्ने हो भने हर कहिले नि गर्छ नि होइन, त्यो चाहिँ हेरौँला भने होला क्या। मैले ओभरअल हेरिरहेको थिएँ, त्यहाँ पनि अरू इङ्ल्यान्डसँग त्यस्तो धेरै वाद विवाद त होइन, तर त्यो इङ्ल्यान्डको प्लेयरले त्यसो गरेर कताकता के के कुराकानी गरिरहँदाखेरि होइन, मेस्सीले ठिकठाकै कुरो गरिरहेको थियो जस्तो पनि लाग्थ्यो क्या मलाई। ओभरअलले भन्नुपर्दा ठिकठाक भन्नाले यस्तो, उसले कहिले पनि मैले यसो हेर्दाखेरि त्यो जुन त्यो के ल्यान्ड सम्बन्धी प्रसङ्ग छ नि त होइन, त्यो इङ्ल्यान्डले कब्जा गर्यो भने जस्तो प्रसङ्ग त्यो गेममा उसले निकालेको छ जस्तो मलाई लागेको छैन। ओभरअल्ली ऊ एउटा प्लेयर हो र प्लेयरको एउटा धर्म निभाउनुपर्छ भन्ने हिसाब किताबमा उसले त्यो एउटा उसले गरेको रेस्पोन्स अनुसारले हेर्ने हो भने उसको दिमागमा खेलभन्दा उता र फुटबलभन्दा उता चाहिँ केही पनि छ जस्तो मलाई लागेन। यो एउटा के भनेर भन्दाखेरि एउटा बहुत बवाल राम्रो पक्ष जस्तो पनि लाग्यो मलाई मेस्सीको होइन। ऊ खेलमै डुब्ने खालको मान्छे रहेछ, त्यो कुरा चाहिँ मैले यसो त्यो उसको जुन त्यो रियाक्सन हेरेँ नि, किन भनेर भन्दा उसले त्यहाँ सामान्य तरिकामै त्यो प्रसङ्गहरूमा उसले सेटल गर्न प्रयास गरिरहेको छ। ओभरअल यसो भनौँ, त्यहाँ उसले कहीँ पनि त्यो फकल्यान्ड सकल्यान्ड यताउतिको त्यो प्रसङ्गै छैन कि ऊ प्लेयर हो, जस्ट प्लेयर खेल्न आएको छ। त्यहाँ सानोतिनो विवाद के कारणले भयो, कसो कारणले भयो त्यो थाहा भएन, तर उसले अब त्यसलाई मिलाउनु प्रयासै गर्दा त्यो रेस्पेक्टफुल्लै उसले व्यवहार गरिरहेको थियो। तर जब त्यो अलिकति अति नै भइसकेपछि चाहिँ अति गर्नु र खत्ती नगर्नु र के केटा हो होइन, अति गर्नु खत्ती नगर्नु नि। अनि त्यसपछि चाहिँ अनि उसको रियाक्सन थियो नि, त्यहाँदेखि चाहिँ अनि भूत सवार भयो क्या जस्तो लाग्यो मलाई। गेमले अर्को रौनक लियो र इङ्ल्यान्ड हार्न पुग्यो। सायद त्यसपछि कहीँ कतै उसले ती हिस्ट्रीहरू पनि केही दिमागमा ल्याए किन, अथवा के हो अथवा कसो हो त्यो थाहा भएन। यी मुलाहरू यस्तै हुन्, पेलाहरू हुन्, यी सधैँभरि पेल्ने नै हुन्। हिजोको दिन पनि हामीलाई पेल्या हुन् भन्ने हिसाब किताब लाए किन, यस्तो त होइन, अलि बढी नै भयो क्या होइन, यस्तो कस्तो होइन भन्ने हिसाब किताब उसलाई लाग्यो किन अथवा के लाग्यो, गोल डङ्कडङ्ग हान्यो, डिफेन्स मात्रै गर्यो। अब मैले ओभरअली के हेर्न जाँदाखेरि अर्जेन्टिनासँग परिरहेको गेममा चाहिँ प्रायः एउटा कमी कमजोरी चाहिँ मैले डिफेन्सको भनौँ न, अर्जेन्टिनाको विपक्षीको डिफेन्स चाहिँ मैले कमजोर देखेँ जस्तो मलाई फिल भयो। एक गोल हान्ने, दुई गोल हान्ने, ला लु अब चाहिँ हामी डिफेन्समा बस्नुपर्छ, होइन भने अर्जेन्टिनाले हामीलाई सकाउँछ भन्ने मेन्टालिटी भयो अथवा के भयो। त्यही कारणले गर्दा प्रायः डिफेन्स मात्रै भएको कारणले गर्दाखेरि अब पोस्ट चाहिँ नजाने अनि आफ्नो डिफेन्स मात्र प्रोटेक्सन मात्र गर्छ भनेर बस्यो भने हेरेर बस्छ त। त्यसमाथि अर्जेन्टिना जस्तो बाघै हो नि ओभरअली भन्नुपर्दाखेरि त। ओभरअली भनिरहनु पर्दाखेरि म यो गेम विषयमा मात्रै बोलिरहेको छु, अरूमा म आएको छैन, अरू विषयमा म पछि बोलाउला। तर गेममा चाहिँ जुन आगो लाउने काम चाहिँ त्यही सिनबाट चाहिँ त्यो भयो जस्तो नै मलाई लाग्यो। हेरौँला, किन भनेर भन्दाखेरि त्यो आगो हुन्छ नि, त्यो जबसम्म बल्दैन नि तबसम्म केही हुनेवाला छैन। नर्मलै थियो जस्तो लागिरहेको थियो, it's okay, casual होइन, उसले यताउति बोलिरहेको थियो अथवा हाम्रो मिस्टेक होइन यताउति के भनिरहेको थियो, एज एन प्लेयरको रूपमा मात्रै उसले त्यस तरिकाले त्यो प्रसङ्ग गरिरहेको थियो जस्तो लागेको थियो कि। तर जब उसको त्यो गराउन भन्ने रियाक्सन आयो नि, सारा इन्टरनेटभरि भाइरल, मैले नि यसो विचार गरेँ सायद प्लेयरले भनौँ न इङ्ल्यान्डको प्लेयरले अलिकति साँच्चीकै रिस उठ्ने प्रसङ्ग तर्क लजिक केही दियो कि, त्यसको कारणले गर्दाखेरि लास्टै तँलाई भन्ने हिसाब किताब भयो कि होइन। खैर केटा हो होइन, अब यो खेल हो, खेल रहन्जेल अब कसैलाई को मनपर्छ कसैलाई को मनपर्छ त्यो आफ्नो ठाउँमा छ होइन। वाद विवाद झगडा यताउति बागडाम बागडाम यताउति गरेर काम छैन, जस्ट यो इन्जोयको लागि हेर्ने हो। अब पुरानो मात्रै मलाई लागेको प्रसङ्ग, अब यो पुरानोले मात्रै जितेर नै भनेर भन्दा नि कोही नयाँ पनि आओस् कि, नयाँले जितोस् कि भन्ने हिसाब किताब। पुरानो त सधैँभरि जितेर आउने होइन भन्ने हिसाब किताब हुनसक्छ नि त, नयाँ नै आओस् न अनि यसो पो हेर्न गेम रमाइलो हुन्छ भने जस्तो प्रसङ्ग। खैर अब अहिलेको लागि म डेस्टिनेसनमा आइसकेँ, अब भरे बेला भेटौँला। ल to all the Argentine fan, अर्जेन्टिनाका फ्यान हो तिमीहरूलाई सायद अग्रिम बधाई नै दिन चाहन्छु म। अब कहिले हुँदैछ गेम होइन, अर्जेन्टिनाले वर्ल्ड कप यसपालिको नि लान्छ जस्तो मलाई लाग्या छ। अब हेरौँ अर्जेन्टिनाले यही भनेर अब हामी लाने हो, त्यहाँ छ प्रसङ्ग गर्नुपर्ने छ। अर्जेन्टिनाको फाइनलको गेमको पनि विषयमा प्रसङ्ग गरौँला, तर होइन अब हामीले लाने हो भनेर अब कमजोर तरिकामा सोच्यो भने त I don't know भन्न सकिँदैन। तर ओभरअली भन्नुपर्दाखेरि कङ्ग्रेचुलेसन अग्रिम, बेस्ट अफ लक भन्न चाहन्छु, राखिदिन्छु।